Hello, welcome to my vlog. हिजो चाहिँ मेरो छुट्टी थियो, भएकोले गर्दा आज चाहिँ अब ड्युटी छ। यो चाहिँ अब काममा जाँदै गरेको। अब आज पनि छुट्टी भए त हुन्थ्यो, छुट्टी छैन। आज चाहिँ अब लाग्यो कामतिर। मौसम चाहिँ एकदम दामी रहेछ, एकदम घाम पनि छैन रहेछ। आजको मौसम ठिक रहेछ। हल्का हावा चाहिँ चलिरहेको रहेछ। अब चाहिँ लगभग लगभग जाडो फुकेको रहेछ। अब चाहिँ गर्मी आएको जाडो फुकेर। गाडी आयो भाइ। साउदी अरेबियाको बसाइ चाहिँ यस्तो छ है त। क्यामेरा चाहिँ दामी गरेर हल्लिँदो रहेछ। यो ठाउँलाई मात्रै हेर्नु भएन, यहाँको चाहिँ लगभग लगभग बसाइ चाहिँ यो तरिकाले चाहिँ मैले चाहिँ सर्भाइभ गरिरहेको छु। म भने जस्तो केही पनि हुँदैन, तर नेपालमै बस्नुभन्दा चाहिँ साउदी अरेबिया बस्दा पनि ठिकै हुँदो रहेछ। किनभनेदेखि देशले फरक पार्दैन, व्यक्तिको व्यक्तित्व र व्यक्तिको क्षमताले चाहिँ भर पार्ने कुराहरू हुन्छ। म हिजो काम गर्नु गयो, हिजो छुट्टी भएकोले गर्दाखेरि हिजो साथीसँग भेट्नु गएको बेला साथीसँग हल्का कुराकानी भयो कमाइको बारेमा। उहाँको पनि ठिकै नै छ, मेरो पनि ठिकै नै छ। तर साउदी मात्रै भनेर हुँदैन, अलिकति राम्रो पनि छ धेरै मान्छेहरूको। त्यो भएकोले गर्दाखेरि धैर्यता गर्नुपर्छ भन्ने कुरा चाहिँ हो है मेरो भिडियोमा सन्देश चाहिँ। धैर्यता गऱ्यो भनेदेखि राम्रै नै हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन। यहीँबाट पनि धेरै कुरा गर्न सकिन्छ, साउदीबाट पनि। त्यो भएर गर्दाखेरि चाहिँ साउदी मात्रै भन्ने चाहिँ हुँदैन, यहाँबाट धेरै थोकहरू गर्न सकिन्छ। अनि यहाँ धेरै राम्रो पनि छ, तर अलिकति समस्या पऱ्यो भने अत्तालिनु चाहिँ भएन, धैर्यता चाहिँ हुनुपऱ्यो। यो नेपालको नीति नियमले गर्दाखेरि अलिकति साह्रो चाहिँ बनाएको हो, किनभनेदेखि धेरै मान्छेहरूले बुझोस् भन्ने कुरा हो। अलिकति नेपालको नीति नियम अलिकति सबैको पहुँचको लागि पुग्ने खालको छैन। एकदम नीति नियम चाहिँ हाई लेभलको छ, अनि जनताहरू चाहिँ सबै लो लेभलको छ। त्यो लो लेभलको मान्छेले त हाई लेभलको स्ट्यान्डर्ड मेन्टेन त कहाँ गर्नु सक्छ त। अनि कानुनी रूपमा हरेक पेसा व्यवसाय गर्ने हो भनेदेखि यो चाहियो यो चाहियो भन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यसरी बुझ्न जरुरी छ है। आज पनि काममा आउने हो, जाँदै गरेको, अब भोलि पनि काममै जाने हो। यस्तै दिन बितिरहेको छ है त। यो विन्टर सकिनै लाग्यो। फेरि दुई दिन गर्मी हुन्छ, फेरि दुई दिन घाम लाग्छ, फेरि दुई दिन पानी पर्छ। पानी चाहिँ ठुलो पर्नु सकेको छैन अहिलेसम्म, सिमसिम सिमसिम सिम परिरहेको छ पानी चाहिँ। पानी त्यस्तो ठुलो परिरहेको छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ साउदी अरेबियाको अल रासबाट बोलिरहेको छु है त। धेरै मान्छेले भिडियो हेर्दो रहेछ, धेरै मान्छे साउदीमा छ भन्ने हुँदो रहेछ, त्यो लोकेसन थाहा नहुँदो रहेछ। त्यो लोकेसन थाहा नभएकोले पनि धेरै मान्छेहरूलाई चाहिँ अलिकति कन्फ्युजन भइरहेको रहेछ। त्यसलाई चाहिँ मैले क्लियर बनाइदिएँ है त। काममा जाने आउने जाने आउने डेली लाइफ यस्तै छ। साउदी अरेबियाको डेली लाइफ। यतातिर घाँस पुरा हरियो भइसक्यो एकै बिना। फेरि पछि घाम लाग्छ अनि फेरि अब यहाँ चाहिँ फेरि धुलो उठ्छ कि यहाँनिर। अब त्यो झार सुक्यो, त्यो झार पुरा माटोमै मिलिजान्छ त्यो, त्यति धेरै पछि घाम लाग्छ। यहाँनिर भाले बस्छ, मजुरा रहेछ, फार्म हाउस, भालेहरू बसिरहेछ है त। मेरो भ्लगको विशेषता भनेको चाहिँ अलिकति मान्छेहरूलाई साउदी अरेबियामा हुँदाखेरि र अथवा विदेशमा हुँदाखेरिको समयहरूलाई चाहिँ कसरी सर्भाइभ गर्नुपर्छ र मैले पनि गरिराखेको छु। त्यसरी हतारिनु हुँदैन भन्ने किसिमको एक किसिमको चाहिँ यो मान्छेहरूलाई चाहिँ इन्सपायर जस्तो हो भिडियो चाहिँ। जस्तो कि म पनि अब यहीँ बसिरहेको छु, यही काम गरिरहेको छु। दिनको 12 घन्टा काम गर्नुपर्छ, त्यतिभित्रबाट भात खाने समय, सुत्ने समय, दुवाई गर्ने समय, किनमेल गर्ने समय निकाल्नुपर्ने हुन्छ। काम पनि हिँडेर जानुपर्ने हुन्छ, हिँडेर फर्किनुपर्ने हुन्छ कामबाट। 10-12 घन्टा काम गरिसकेर म काम त्यही नै हो, गएर झम्किने मान्नुपर्छ, पसिना आउने गरी। ल, जो जो नेपालतिर हुनुहुन्छ साउदी आउने सोचमा, साउदी चाहिँ यस्तो हुन्छ है त। लगभग यो त अब मैले यो खास गरी त घर छैन, यता त अलिक खुल्ला छ, अलिक ठिक छ। नभए कोही कोही ठाउँतिर त एकदम धेरै बिजी एरियातिर हुन्छ, खाली ठाउँ हुँदैन। यहाँ यस्तो अलिकति बाक्लो बस्ती हुन्छ, गाह्रो हुन्छ। यहाँ चाहिँ बरु अलिक ठिक छ यो एरियामा चाहिँ, किन भन्दा अलिकति यो एरियामा चाहिँ त्यति धेरै बाक्लो बस्ती छैन, अलिक सहज छ, भिडभाड छैन। त्यो भएकोले गर्दा मलाई चाहिँ ठिक लाग्छ है त।
विदेशतिर आउनु चाहिँ अलिक बढी एक्सपेक्टेसन चाहिँ लिएर आउनु भएन है त विदेशतिर आउँदाखेरि चाहिँ। त्यति चाहिँ म भन्नु चाहेँ। मान्छेले एक्सपेक्टेसन बढी ल्यायो भनेदेखि चाहिँ यहाँ रियालिटीमा तिमीलाई अलिकति गाह्रो पर्छ। त्यो भएकोले गर्दाखेरि एक्सपेक्टेसन हाई लेभलको ल्याउनु भएन। विदेश भनेको चाहिँ यस्तो हुन्छ, मैले देखाइदिएँ। यता पनि बगर, यता पनि बगर, सबैतिर बगर। ठुलो बनाएर देखाइदिनु पऱ्यो। यस्तो ठाउँमा बसिरहेछ सर्भाइभ भन्ने कुरा चाहिँ मेन्टेन गरिरहेको छु मैले चाहिँ। यता पनि यो तरिकाको छ, आँखाले भ्याउँदो बगर, यता पनि आँखाले भ्याउँदो बगर, यता पनि आँखाले भ्याउँदो बगर। हल्का गर्मी फिल भयो है त। यस्तो गर्मी पनि पसिनै आयो, चस्माबाट पनि पसिना आइरहेछ। अब चाहिँ भिडियो लामो हुन लाग्यो। आजको लागि चाहिँ अब भ्लग यति भयो। लगभग म काम गर्ने ठाउँमा आइपुग्न लागेँ। अब चाहिँ मेरो भ्लग अलिक लामो हुन लाग्यो, अब चाहिँ म बन्द गरेँ है त क्यामेरा। आजको लागि भ्लग चाहिँ मेरो यति भयो। अब 12 घन्टा यहीँ काम गरेर बित्छ, त्यसपछि आजको काम सकियो।